शुक्रबारको दिन उहाँ मारिनुभयो, क्रुसमा टाँगिनुभयो र फेरि उहाँ चिहानमा गाडिनुभयो। हिजो शनिबारको दिन उहाँ विश्राम लिनुभयो चिहानमा, यानि कि सबै हाम्रा पाप र अधर्महरू उहाँले चिहानमा गाडिदिनुभयो। हिजोको दिन चाहिँ विश्राम दिन, जसरी प्रभु येशू ख्रीष्टले परमेश्वर पिताले उत्पत्तिको पुस्तकमा हामी हेर्दै थियौँ कि परमेश्वर पिताले के गर्नुभयो, उहाँले विश्राम दिन पालन गर्नुभयो। विश्राम दिन 6 दिनसम्म उहाँले काम गर्नुभयो। 6 दिनमा सारा सृष्टिको कामहरू सिद्ध्याएर उहाँले के गर्नुभयो, उहाँले विश्राम लिनुभयो र विश्राम दिनलाई उहाँले पवित्र पार्नुभयो र उहाँले विश्राम दिनको घोषणा गर्नुभयो। उहाँ आफैले विश्राम लिनुभयो र उहाँले विश्राम दिनको एउटा सुरुवात गर्नुभयो, जसलाई पवित्र पार्नुभयो र आशिष दिनुभयो। वचनले यसरी लेखिएको छ, हामीले हिजो हेर्दै थियौँ। र त्यसपछि तपाईँले हेर्नुभयो भने यता नयाँ नियममा आइसकेपछि यहाँ पनि येशू प्रभुले के गर्नुभयो, सबै काम सिद्ध्याउनु भयो। हिजो हामीले हेऱ्यौँ नि, अब सिद्धियो भनेको सबै सिद्धियो र सिद्धाइसकेपछि सबै हाम्रा पाप र अधर्मको ज्याला तिरिसकेपछि, ऋणहरू तिरिसकेपछि, ती सबै कुरा सिद्धाइसकेपछि उहाँ चिहानमा जानुभयो, विश्राम लिनुभयो र उहाँ आज बिहान फेरि बौरी उठ्नुभयो। यसैले जसलाई हामी इस्टर भनेर भन्ने गर्छौँ। तपाईँ लुका 24 आउनुहोस्। लुका 24 1 पदबाट म पढ्नेछु। यसरी लेखिएको छ, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरू तयार पारेको सुगन्धित धूप द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। तब तिनीहरू यस विषयमा अलमलमा परिरहेका थिए। तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे। आमेन। यहाँ लेखेको छ उनीहरूले उहाँको वचन सम्झे। यो कुरा चाहिँ परमेश्वरले भविष्यवाणी पहिले नै भइसकेको थियो। यशैयाको पुस्तकदेखि तपाईँले हेर्नुभयो भने यशैया अगमवक्ताले भविष्यवाणीको गरेको कुरा हामी पाउँदछौँ। र त्यति मात्र नभएर येशू प्रभु जब आउनुभयो उहाँले सम्झाइराख्नु भएको थियो आफ्ना चेलाहरूलाई कसरी परमेश्वरका पुत्र पापीहरूका हातमा पर्नुपर्नेछ, उहाँ मारिनुहुनेछ, उहाँ गाडिनुहुनेछ, उहाँ तेस्रो दिनमा बौरी उठ्नुहुनेछ भन्ने कुरा उहाँले बताइराख्नु भएको थियो। र त्यही अनुसार उहाँले त्यहाँ कार्य पनि गरिराख्नु भएको थियो। त्यहाँ मानिसहरूलाई सेवा दिने, शिक्षा दिने, आफ्ना चेलाहरूलाई बताउने काम पनि उहाँले गरिराख्नु भएको थियो। र पनि चेलाहरूको त्यो समझमा, त्यो दिमागमा त्यो कुरा घुसेको थिएन प्रियहरू। त्यो कुरा उहाँहरूको दिमागमा घुसेकै थिएन, उनीहरूले बुझेकै थिएन। उनीहरूलाई त लागिरहेको थियो येशू प्रभु आउनुभएको छ, उहाँले अचम्महरूका कामहरू गरिराख्नु भएको छ, उहाँको हातबाट शक्तिशाली कामहरू भइराखेका छन् र यही नै जीवनको अर्थ हो, यही नै मूल्यवान कुरा हो, यही सधैँ यस्तै भइरहन्छ र हामी उहाँको पछि लागिरहन्छौँ भन्ने कुरा उनीहरूलाई लागेको थियो। तर येशू प्रभु केवल चेलाहरूलाई निर्माण गर्नको लागि मात्रै, चेलाहरूलाई अथवा त्यो समयमा अचम्मका कामहरू गर्नको निम्ति मात्रै, सुसमाचार सुनाउनको निम्ति र साथमा त्यहाँनिर चाहिँ अनि लङ्गडाहरूलाई हिँडाल्न अथवा बहिराहरूलाई कान सुन्ने तुल्याउन अथवा मरेकाहरूलाई जीवित पार्न मात्र होइन, उहाँ त संसारको पाप उठाइ लैजानको लागि आउनुभएको थियो। उहाँ संसारको सारा अधर्महरूलाई मेटाउन आउनुभएको थियो। यो कुरा उहाँले जान्नुहुन्थ्यो, उहाँ आउनुको उद्देश्य उहाँलाई थाहा थियो। त्यही कारणले गर्दा उहाँले के गर्नुभयो, उहाँले आफ्नो उद्देश्यको बारेमा आफ्नो चेलाहरूलाई बताइराख्नुहुन्थ्यो, भनिराख्नुहुन्थ्यो, म संसारमा आउनुको उद्देश्य यो हो, मेरो पर्पोज यो हो, मेरो लक्ष्य यो हो कि संसारको पाप उठाइ लैजाने मेरो काम हो। त्यसको लागि के गर्नुपर्छ, मैले संसारका सबै मानिसहरूका पाप बोकेर क्रुसमा टाँगिनुपर्छ, मैले यातना सहनुपर्छ, मैले दुःख सहनुपर्छ र म मारिनुपर्छ, म गाडिनुपर्छ र मैले मृत्युलाई जित्नुपर्छ। यदि उहाँ नमारिनु भएको भए, उहाँले दुःख नउठाउनु भएको भए, उहाँले कष्ट नसहनु भएको भए, उहाँ क्रुसमा नटाँगिनु भएको भए र उहाँले यातना सहेर आफ्नो जीवन बलिदान स्वरूप तपाईँ र मेरो लागि नदिनु भएको भए, संसारको हरेक मानिसहरूको लागि नदिनु भएको भए, आज हामी यसरी उहाँको समीपमा, उहाँको नजिकमा आएर सङ्गति गर्न पाउँदैनथ्यौँ उहाँ हामीले पापको क्षमा पाउँदैनथ्यौँ। हामीले गर्ने धर्मकर्मले, हामीले गर्ने पूजापाठले, हामीले गर्ने ज्ञान तप जपले, कुनै पनि चिज विधिले, संसारको कुनै पनि रीतिरिवाज, संस्कार, पूजापाठ, धर्महरूले चाहिँ हामीलाई उद्धार मुक्ति दिनेवाला थिएन। त्यो सम्भवै थिएन, किनकि मानिसले रचेका धर्महरूद्वारा मानिसको लागि उद्धार मुक्ति हुन सम्भवै थिएन। किनकि उद्धार मुक्ति केवल एउटै कुराले दिन सक्थ्यो अथवा एउटै व्यक्तिले दिन सक्नुहुन्थ्यो, त्यो परमेश्वरले मात्र। परमेश्वरलेबाट मात्र हाम्रो लागि उद्धार मुक्ति छ। तर त्यसको लागि प्रायश्चितको खाँचो छ, किनकि हाम्रा पापहरू, हाम्रा अधर्महरू मेटिनको लागि कुनै अर्को विकल्प थिएन। तर परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो, यानि कि प्रायश्चित स्वरूप हाम्रो अधर्म र पापहरू मेट्नको लागि, त्यसको बदलामा हाम्रो अधर्म र पापहरूको निम्ति बलिदान हुनको लागि, हाम्रो अधर्म र पापको ज्यालाको रूपमा, दण्डको रूपमा येशू ख्रीष्टलाई दिनुभयो। यानि कि परमेश्वर स्वयं पुत्रको रूपमा संसारमा आउनुभयो र हाम्रो लागि मारिनुभयो, गाडिनुभयो र उहाँ जब गाडिनुभयो त्यसपछि उहाँ त्यो मृत्युलाई जितेर त्यो चिहानबाट उहाँ बौरी उठ्नुभयो प्रियहरू। र हामीले यही कुरा देख्छौँ जब आइतबारको दिन, जसलाई अनि त्यहाँनिर जब हप्ताको पहिलो दिन त्यो स्त्रीहरू जो चाहिँ शुक्रबार पनि उनीहरू येशू ख्रीष्टलाई क्रुसमा टाङ्दा पनि उहाँलाई टाढा बसेर हेरिरहेका थिए, उहाँले पाउनुभएको यातनाहरू पनि हेरिरहेका थिए, चेलाहरू त भागिसकेका थिए। अनि त्यसपछि शनिबार उहाँलाई जसरी शुक्रबारै उहाँलाई चिहानमा गाड्दा पनि हेरिरहेका थिए र शनिबारको दिन विश्राम दिन, सबात दिनमा उनीहरू विश्राम गरिरहेका थिए। र त्यसपछि जब आइतबारको दिन पनि उनीहरू सुगन्धित द्रव्यहरू लिएर जब चिहानमा आए, कतै चिहानको ढोका खोलिन्छ र हामी उहाँको शरीरलाई हेर्न जानेछौँ भन्ने त्यो अपेक्षा लिएर जब उनीहरू आएका थिए, त्यहाँ आउँदाखेरि चाहिँ बिहान त्यो चिहानमा राखिएको, अघिल्लो दिन राखिएको ठुलो ढुङ्गा, एउटा ठुलो ढुङ्गा त्यहाँ थियो जो चाहिँ चिहानको ढोका बन्द गरिएको थियो र त्यो खुला उनीहरूले पाउँदछन्। उनीहरूले जो चिहानको ढुङ्गा चिहानबाट हटाइएको भेटाए, तब तिनीहरू भित्र पसे। उनीहरू दौडेर चिहानभित्र पसे। भित्र पस्दाखेरि उनीहरूले के पाउँछन्? येशूको शरीर त्यहाँ पाउँदैनन्। येशूको शरीर त्यहाँ पाउँदैनन्। उनीहरू चाहिँ अलमल पर्छन्। उनीहरू सोध्छन् कतै कसैले लग्यो कि उहाँको शरीर राति आएर, अथवा कहीँ लग्यो कि कसैले केही गर्यो कि भन्ने खालको अलमलमा उनीहरू परिरहेका हुन्छन्। उनीहरू परिरहेका हुन्छन्। त्यति मात्र होइन, तपाईँले अझै नयाँ नियममा मत्तीको पुस्तकमा हेर्नुभयो भने त्यहाँ सिपाहीहरू पनि त्यहाँ चाहिँ येशूको चिहान कुरेर बसेका थिए। किनकि येशू प्रभुले बताउनु भएको थियो कि उहाँ तेस्रो दिनमा बौरी उठ्नुहुन्छ भन्ने कुरा। अनि कतै यहाँनिर यो छलको काम हुन्छ कि भनेर सिपाहीहरू पनि कुरेर बसिरहेका थिए। तर त्यहाँ स्वर्गदूत आउनुभयो, उहाँले चिहानको ढुङ्गा हटाइदिनु भयो। जब येशू प्रभु बिहान उहाँ के हुनुभयो, परमेश्वरको सामर्थ्यमा, शक्तिमा बौरी उठ्नुभयो। र त्यही कारणले जब तिनीहरू अलमल परिरहेका थिए, उहाँको शरीरको बारेमा सोचिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका पुरुषहरू तिनीहरूका छेउमा खडा भए, पुरुषहरू खडा भए, पुरुषहरू खडा भए र उनीहरूले के भन्छन् तिनीहरूलाई? अनि तिनीहरू भयभीत भए। ती स्वर्गदूतहरूलाई देखेर के भए? ती चेलीहरू भयभीत भए। अनि त्यसपछि उनीहरूले भन्छन्, त्यहाँनिर तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? उहाँ त बौरी उठिसक्नु भएको छ, उहाँ चिहानमा हुनुहुन्न। यहाँ लेखेको छ उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई बौरी उठ्नु भएको छ। आमेन। उहाँ यहाँ हुनुहुन्न, यानि कि चिहानमा हुनुहुन्न। उहाँ चिहानमा हुनुहुन्न, सधैँ चिहानमा गाडिरहनको लागि त्यहाँ जानुभएको होइन, तर उहाँ चाहिँ चिहानलाई पराजित गर्न जानुभएको। आमेन। चिहानमा सधैँभरि रहनको लागि होइन, चिहानलाई पराजित गर्न जानुभएको। त्यही कारणले यहाँ लेखेको छ, उहाँ लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, यानि चिहानमा हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ, उहाँले मृत्युलाई जितिसक्नु भएको छ, जसलाई हामी इस्टर सन्डे यानि कि बौरी उठाएको दिन भनेर भन्छौँ। यानि कि येशूले मृत्युलाई जित्नु भएको दिन, यानि उहाँ मात्र मृत्युलाई जित्नु भएन, तर उहाँसँगै जसले उहाँमाथि विश्वास गरेका छन् ती प्रत्येक व्यक्तिहरूले पनि मृत्युलाई जितेका छन्। आज तपाईँ र म यस सङ्गतिमा त्यो सहभागी भएका छौँ, प्रभुको आराधना गर्न आएका छौँ। यो वचनद्वारा हामी यो कुरा घोषणा गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ, दाबी गर्न सक्छौँ कि उहाँमाथि विश्वास गरेको कारणले गर्दा, जसरी त्यहाँ यूहन्ना 3:16 भन्छ, जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउँदछन्। यसको अर्थ के हो भन्दाखेरि जसले येशूमाथि विश्वास गरेका छन् उनीहरूको लागि मृत्यु छैन, उनीहरू पनि येशूसँगै मृत्युलाई जितेर बौरी उठेका छन्। आमेन।
र आज तपाईँ र मलाई पनि परमेश्वरले बौरी उठाउनु भएको छ। आज त्यही कारणले हामी जीवितहरू, हामी परमेश्वरको आराधकहरू, प्रभुका छोराछोरीहरू, उहाँका सन्तान हुन पाएका छौँ। यो एउटा गौरवको कुरा हो प्रियहरू, गौरवको कुरा हो। त्यसैले मृत कुराहरू अब रहँदैनन्, अब मृत कुराहरू छैनन्। किनभने जो कुरा चाहिँ गलत छन् ती कुराहरू मरे, पापका कुराहरू मरे। पापलाई बौरी उठ्नु छैन, पापलाई बौरी उठाउनु हुँदैन। हामीले के बुझ्नुपर्छ, यानि कि असल कुराहरू, जो असल कुराहरू तपाईँ र मेरा मरेका थिए, जो हाम्रो धार्मिकता मरेको थियो, हाम्रो उद्धार मरेको थियो, हाम्रो अनन्त जीवन जो मरेको थियो, येशूसँगै ती कुराहरू चाहिँ के भए, बौरी उठे, बौरी उठेका छन्। शैतानका कुराहरू मरेको मरै भए, दुष्टका कुराहरू हारेको हारै भए, शैतानका कुराहरू चिहानमा छोडिए, त्यो कात्रो चिहानमा छोडियो, त्यो अधर्म चिहानमा छोडियो, हाम्रो पाप चिहानमा छोडियो, दुष्टता चिहानमा छोडियो, सबै अधर्म चिहानमा छोडियो, त्यसको दण्ड तिर्यो। र तर येशू बौरी उठ्नुभयो, यानि कि उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो र हामी पनि उहाँमाथि विश्वास गरेको कारणले गर्दा आज उहाँमा हामी पनि बौरी उठेका छौँ। त्यही कारणले उहाँसँग सङ्गति गर्न, उहाँको आराधना गर्न, उहाँको प्रभुभोजमा सहभागी हुन हामी यस ठाउँमा आएका छौँ प्रियहरू। किनकि यो कुरा चाहिँ त्यहाँनिर पहिले नै भविष्यवाणी भइसकेको थियो र येशू प्रभु आफैले पनि त्यो भविष्यवाणीलाई बताइराख्नु भएको थियो, दाबी गरिराख्नु भएको थियो, बताउनु भएको थियो, तर चेलाहरूको समझमा घुसेको थिएन। आज पनि कतिचोटि हामी यस्तै अवस्थामा हुन्छौँ, हाम्रो दिमागमा त्यो परमेश्वरको महान उद्धार र मुक्तिको कुरा घुस्दैन अनि हामीलाई सधैँ त्यही ऐया र आत्थाको मात्रै परिरहेको हुन्छ प्रियहरू। त्यसो होइन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, वचनद्वारा उत्साह दिन चाहन्छु, बुझ्नुहोस् यो कुरा, यो सत्य हो, यो यथार्थ हो, एउटा विधि होइन, एउटा एकादेशको कथा होइन। यही कारणले नै संसारका मानिसहरू, अरबौँ मानिसहरूले आज परमेश्वरको आराधना गरिरहेका छन्, प्रभुको उपासना गरेका छन्, प्रभुलाई धन्यवाद दिएका छन्। कोही सडकमा, कोही मण्डलीमा, कोही अनि विभिन्न ठाउँहरूमा परमेश्वरको उत्सव मनाइरहेका छन्। कारण किन भन्दाखेरि येशू प्रभु बौरी उठिसक्नु भएको छ, उहाँले मृत्युलाई जित्नुभयो। यही कारणले एउटा गर्वको दिन हो, एउटा आनन्दको दिन हो, शान्तिको दिन हो, खुसीको दिन हो, मण्डलीले एक उत्सव मनाउने दिन हो, प्रभुलाई महिमा दिने दिन हो। किनकि यो दिन जस्तो दिन अरू दिन हुनै सक्दैन, छँदा पनि छैन प्रियहरू। हामी उहाँको जन्मोत्सव मनाउँछौँ, सुन्दर कुरा हो, तर उहाँको मृत्यु र बौरी उठाई यदि उहाँ मरेर बौरी नउठ्नु भएको भए उहाँको जन्मोत्सव पनि त्यति सान्दर्भिक हुने थिएन। किनकि उहाँले मृत्युलाई जित्नु भएको कारणले गर्दा उहाँको जन्मदिन पनि के छ, आफैमा सान्दर्भिक छ। त्यसैले म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, परमेश्वरले जो काम हाम्रो बिचमा गरिसक्नु भएको छ, अब उहाँ हुनुहुन्न, उहाँ साँच्चीको चिहानलाई पराजित गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चेलाहरू, ती चेलीहरू आएर त्यहाँ चेलाहरूलाई भन्छन्। म 9देखि 16 थोरै पद पढिदिनेछु, 9देखि केही पद पढिदिनेछु, 9 पददेखि। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहन्ना, याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरू पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यो कुरा वाहियात हो भनी ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए, निहुरेर हेर्दा सुती कपडाको पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। जब ती चेलीहरूले आएर चेलाहरूलाई बताए, चेलाहरूलाई जो येशू प्रभुले बताइराख्नु भएको थियो, येशू प्रभुले भनिराख्नु भएको थियो, र पनि उनीहरूको दिमागमा घुसेन। र चेलीहरूले आएर, मरियमले, मग्दलिनीहरूले, अरू स्त्रीहरूले जो चिहानमा गएर घटेको घटना आएर बताउँछन्, अनि उनीहरूले चाहिँ यो कुरा चाहिँ वाहियात हो भनेर त्यसरी दाबी गर्छन्। तर जब उनीहरू दौडेर फेरि चिहानमा गए, त्यहाँ जब उनीहरू चेलाहरू पनि दौडेर जान्छन्, पत्रुस आफै जान्छ। जब त्यहाँ जान्छन् उनीहरूले के पाउँछन्? अनि उहाँको त्यो सुती कपडा र पट्टीहरू त्यो कात्रो मात्रै भेटाउँछन्, तर उहाँ त्यहाँ हुनुहुन्न थियो, उहाँ बौरी उठिसक्नु भएको थियो। त्यही कारणले वचनमा लेखिएको छ, मलाई एकदमै मनपर्ने कुरा, जीवितलाई मृतकहरूको बिचमा किन खोज्छौ? जीवितलाई, जो जीवित भइसकेको छ उहाँलाई मृत्युको बिचमा खोज्नु पर्दैन। आज तपाईँ र म पनि येशूमा विश्वास गरेर जीवित भएका छौँ। हाम्रा केही मरेका कुराहरू छन् भने पापको कुरा, अधर्मको कुरा, दुष्टताको कुरा, छलकपटको कुरा, रिसको कुरा, सबै प्रकारका छलीय कुराहरू छन्, जो शैतानी कुराहरू छन्, ती मरेका मरै हुन्। तर परमेश्वरका कुरा जो छन्, असल कुरा जो छन्, सुन्दर कुरा जो छन्, जो शान्तिको प्रिय कुराहरू, जो अनन्तका कुराहरू, जो परमेश्वरबाटका कुराहरू छन्, ती सधैँभरि के रहन्छन्? ती जीवित रहन्छन् प्रिय। त्यसैले धेरैचोटि हामी परमेश्वरमा नहुँदा, प्रभुमा नजिउँदा प्रभुलाई विश्वास नगर्दा हामीले हिजो के गर्यौँ? परमेश्वरको कुरालाई मार्यौँ र शैतानी कुराहरूलाई चाहिँ आफ्नो जीवनमा क्रियाशील बनायौँ, जीवित बनायौँ र ती कुराहरूको साथमा हामी हिँड्ने प्रयत्न गऱ्यौँ। त्यही कारणले गर्दा शैतानी कुराहरूले नै हाम्रो जीवनमा विभिन्न प्रकारको सङ्कट, समस्या र बेचैनीहरू ल्याए प्रियहरू। तर आज जब येशू प्रभुलाई विश्वास गऱ्यौँ, अब यसको अर्थ के भन्दा अब शैतानी कुराहरू मरे, ती चिहानमा गए, तिनको सबै कुरा सिद्धियो, पापको ज्याला सिद्धियो, सबै ऋण तिरियो। अब हाम्रो लागि के छ? उहाँमाथि विश्वास गर्नेहरूको लागि अनन्त जीवन, उद्धार र मुक्ति र एक शान्तिको, एक आनन्दको, एक आरोग्यताको, एक अनन्तको स्वर्गीय जीवन छ, स्वर्गीय जीवन छ। र हामी आत्मामा कहिले मर्दैनौँ। शरीर हामीले यहीँ छोडेर गए तापनि हाम्रो नाउँ स्वर्गमा दर्ता भएको छ। उहाँको बही खातामा, स्वर्गीय जीवनको पुस्तकमा तपाईँ र मेरो नाम लेखिएको छ। र यही प्रभु जसरी यो मृत्युबाट बौरी उठ्नुभयो र उहाँ फेरि 40 दिनपछि स्वर्ग जानुभयो, त्यही प्रकारले त्यही प्रभु फेरि तपाईँ र मलाई लिन आउनुहुन्छ। वचनले यही कुरा बताउँदछ। र उहाँ जब लिन आउनुहुन्छ, मण्डलीलाई उठाइ लैजान आउनुहुन्छ, आफ्ना जनहरूलाई स्वर्गीय पुस्तकमा, जीवनको पुस्तकमा नाम लेखिएकाहरूलाई फेरि स्वर्गमा लान आउनुहुनेछ। र हामी प्रत्येक विश्वासीहरू उहाँसँग सदा सर्वदा स्वर्गमा रहनेछौँ प्रियहरू। र संसारको दुःख, पीडा, विभिन्न रोगहरू, बिमारीहरू, रोदनहरू, आँसुहरू त्यहाँ पुसिनेछन्। र हामी सदा सर्वदा हाँसो र खुसीमा, रमाहटमा सधैँ परमेश्वरको साथमा हामी स्वर्गमा हुनेछौँ। यही नै परमेश्वरको इच्छा हो, यही नै प्रभुको अभिप्राय हो। ताकि जुन परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जुन परमेश्वरले आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो, उहाँको चाहना के हो? उहाँ तपाईँ र मलाई फेरि उहाँसँगै राख्न चाहनुहुन्छ, उहाँसँगै ल्याउन चाहनुहुन्छ, उहाँसँगै अनि तपाईँ र मलाई राख्न चाहनुहुन्छ। त्यही कारणले तर हामी शैतानको कुरामा, दुष्टको कुरामा, पापको कुरामा लागेर परमेश्वरसँग हामी छेलिएका थियौँ, हामी उहाँबाट अलग भएका थियौँ। र यही कारणले परमेश्वर दुखी हुनुभयो। हाम्रो अलगपनाले प्रभुको हृदयलाई छोयो, परमेश्वर दुखी हुनुभयो र उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो पापको ज्याला स्वरूप यस संसारमा पठाउनु भयो। र येशू प्रभुले पापको ज्याला जो ऋण हो त्यो तिरिदिनु भयो उहाँले। अनि त्यसपछि फेरि उहाँ त्यो सबै कुरा सिद्ध्याएर चिहानमा जानुभयो। र आज साँच्चीकै तेस्रो दिनको दिन, आज आइतबारको दिन, अनि आजको बिहानी येशू प्रभु बौरी उठ्नुभयो र उहाँको बौरी उठाइसँगै, उहाँको मृत्युसँगै, उहाँले हाम्रो पापहरूको ज्याला तिरिदिएसँगै आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँमाथि विश्वास गरेर हामी स्वर्गीय राज्यको हकदार भएका छौँ। र त्यही कारणले हाम्रो स्वर्ग अब हाम्रो लागि सदाको लागि घर बनेको छ। आमेन।